नमस्कार, तपाईहरु सामु म शिवेश शर्मा एउटा भिडियो लिएर आएको छु मालश्री धुनको बारेमा। मालश्री धुन भनेको नर्मली कहरूवा ताल अर्थात् चो तालमा बजाइन्छ। त्यो भनेको 4x4 8 beat 4x4 division भएको वाला हो। अनि यसमा चाहिँ अब तपाईहरुले हेर्नुभयो भने खासमा जस्तो मैले अघि भने यसमा चाहिँ के भन्छ तबलाको बोलबाट बजायो भने चाहिँ धागे नाति नक्क धिन्नाबाट पनि बजाउन मिल्छ। त्यो चाहिँ नर्मल हो, अरू पनि बोलहरू छन्। अनि त्यस्तै गरी मृदङ्गमा बजायो भने चाहिँ धागे दिताखतीको बोलबाट पनि बजाउन मिल्छ। अब चाहिँ यसमा हेरौँ, यो चाहिँ मालश्रीको हार्मोनियम, पियानो, किबोर्ड जेको लागि भए पनि मिल्नेवाला बोल हो। प प सा सा यसको चाहिँ ठ्याक्क अब आउँछ।
मालश्री धुनको हेर्नुपर्छ। जीबाट पबाट हामी सुरु गर्छौँ। प प सा सा नि ध प रे म प ध प म ग रे सा प प सा सा नि ध प रे म प ध प म ग रे सा नि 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 सा रे म रे म प ध प म ग रे सा। ठ्याक्कै यही स्टाइल भयो हैन। अब यो हामीले सेकेन्डमा बजायौँ नि रे म प ध प म ग रे सा। यसलाई नै फेरि कुनै कुनै गीतहरूमा यसको अलिकति स्लाइटली चेन्ज हुन्छ, जस्तै रे म ध म ग ग रे सा। अनि त्यसपछि अनि हामीले थर्डमा बजाएको चाहिँ नि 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 सा रे म। यसको चाहिँ ठ्याक्क त्यही अघिको त्यो सेकेन्डवाला स्टाइलमा चाहिँ सा रे सा नि सा सा रे म म। ठ्याक्कै।
अब अन्तरा।
रे रे ग रे सा नि सा नि सा सा प ध म प ध नि सा नि ध प म म प ग म प ध प नि सा नि सा रे ग रे सा नि ध प रे म प ध प म ग रे सा नि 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 सा रे म रे म प ध प म ग रे सा।
ल अब हेरौँ है त, त्यो मात्र बजायो भने कस्तो हुन्छ।
अनि यसकै अर्को स्टाइल भनेको चाहिँ यस्तो, त्यो सुरुको भाग चाहिँ यसरी पनि बजाउनु मिल्छ। पछाडिको चाहिँ सेमै हो। अनि यो चाहिँ हामीले अघि जीबाट सुरु गरेको भए जीबाट अब एबाट सुरु गरेर पनि गर्न मिल्छ। अब जस्तै जीबाट सिधै यहाँ सीमा गयो, एबाट चाहिँ डीमा जान्छ। जस्तै मैले अघि भनेको पबाट सामा गयो भए यहाँ धबाट रेमा जान्छ। ठ्याक्क एक स्टेप माथिको स्केलबाट बजायो भने यस्तो हुन्छ।